1 to 25% आउँछ। अब यो कसरी बढ्छ त भन्दाखेरि यसको बारेमा तपाईँ हामीले चिन्ता गर्नु पर्दैन। यसको लागि चाहिँ डाक्टर लिम सियोजिनले, साइन्टिस्टले प्रुभन गरेर एउटा सिस्टम बनाइदिनु भएको छ। हामीले चाहिँ मात्रै सामान किनेर बाहिर गएर बेच्यो, इन्कम गर्यो, सिस्टमले अटोमेटिकली तपाईँलाई चाहिँ त्यो ठाउँमा पुर्याइदिन्छ। त्यो गर्न दुईवटा मात्रै तरिका छ। अहिले भेरी सिम्पल तरिका। एउटा तरिका तपाईँ खुद रिटेल गर्नुहोस्, अर्को तरिका भनेको तपाईँले ब्रान्च खोल्नुहोस्। त्यसो गर्दै गर्दै जाँदा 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 तपाईँको एक दिन त छिट्टै नै 21% हुन्छ र तपाईँले पहिलो पोजिसन प्राप्त गर्नुहुन्छ, स्टार एजेन्टको पोजिसन। त्यो भनेको यो कम्पनीको एकदमै एकदमै भ्यालुएबल र महत्त्वपूर्ण पोजिसन हो। स्टार एजेन्ट बन्न जति गाह्रो छ नि, अरू त्यति गाह्रो छैन कि। किन थाहा छ? जब तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ, इमेजिन गर्नुहोस् तपाईँको मुनि 4-5 जना, 6 जना, 10 जना स्टार एजेन्ट बन्यो भने त तपाईँको पोजिसन हाई बढ्छ नि त। स्टार डायमन्ड हुन्छ 6 जना स्टार एजेन्ट भयो भने। भनेपछि स्टार एजेन्ट बन्न गाह्रो हो कि तपाईँलाई जति गाह्रो थियो, तपाईँको टिमको, तपाईँको बिजनेस पार्टनर, तपाईँको ब्रान्चलाई पनि स्टार एजेन्ट बन्न त्यति नै गाह्रो छ। त्यही भएर तपाईँले उहाँहरूलाई स्टार एजेन्ट बन्न सपोर्ट गर्नुपर्छ, तपाईँ इजिली तपाईँको ग्रो हुन्छ। र थर्ड नम्बरको स्टार ग्रुप बोनस, यो तेस्रो बोनस हो सिस्टमले दिने। जब तपाईँ 21%मा स्टार एजेन्ट बन्नुभयो र तपाईँले ल्याएको पहिलो ब्रान्च, तपाईँले भनेको पहिलो साथीलाई पनि सेम त्यही लेभलमा पुऱ्याउनु भयो भने तपाईँलाई चाहिँ एउटा स्टार एजेन्ट तपाईँको अर्गनाइजेसनमा भयो भने तपाईँलाई 27% हुन्छ, पर्सेन्टेज बढ्छ। र दुईजना भयो भने तपाईँलाई 29 हुन्छ, तिनजना भयो भने तपाईँको बोनस बढेर 31% त्यो सिस्टमले दिने बोनस हो हुन्छ। भयो भने चाहिँ तपाईँलाई अर्को एउटा पद तपाईँलाई चाहिँ दिन्छ कम्पनीले, त्यो भनेको स्टार रुबी हो। त्यसै गरी स्टार रुबी बनिसके पछाडि तपाईँले फेरि अर्को साथीलाई पनि अर्को ब्रान्च खोल्नुहुन्छ र उहाँलाई पनि स्टार बनाउनुहुन्छ भने तपाईँ 35%मा पुग्नुहुन्छ, 33%मा पुग्नुहुन्छ। र तपाईँले त्यसै गरी 6जना तपाईँको बिजनेस पार्टनरहरू, 6जना तपाईँको शाखा भनौँ, कसरी बुझ्नुहुन्छ तपाईँले, 6जना बिजनेस पार्टनरलाई स्टार एजेन्ट बनाउनु भयो भने तपाईँको पर्सेन्टेज भनेको 37%सम्म पुग्छ तपाईँको। र त्यसै गरी डेभलपमेन्ट बोनस भन्ने अर्को फेरि बोनस छ फेरि। अनि यो सुन्दा त म फेरि छक्क परेँ। चारवटा बोनस आयो, अब तिनवटा आइसक्यो, अब यो चारवटा आयो डेभलपमेन्ट बोनस। डेभलपमेन्ट बोनस भनेको जब तपाईँ स्टार एजेन्ट हुनुहुन्छ, तपाईँलाई रिटेलको प्रफिट तपाईँले लिन सक्नुभयो। त्यसपछि अब तपाईँको ग्रुप बोनस तपाईँलाई आइरहेछ, स्टार ग्रुप बोनस पनि आइरहेछ। त्यसको साथ साथमा फेरि तपाईँलाई कम्पनीले अर्को डेभलपमेन्ट बोनस भन्ने चाहिँ 15% बोनस दिन्छ। अब त्यो बोनस पाउनको लागि तपाईँको मनी स्टार एजेन्टहरू तपाईँले क्रिएट गर्नुपर्नेछ। र पाँचौँ नम्बरको बोनस र यो भेरी इम्पोर्टेन्ट एकदमै ठुलो बोनस लिडरसिप बोनस। लिडरसिप भन्ने बित्तिकै नामले जनाउँछ कि you become a leader. तपाईँ अब लिडर बन्नुभयो। तपाईँ लिडर बन्नु भइसकेपछि तपाईँको मुनि पक्कै पनि त राम्रो राम्रो टिम र तपाईँले डेभलप गरिसक्नु भएको छ। त्यो भएपछि मात्रै तपाईँ लिडर बन्ने हो। र जब तपाईँ जस्तै तपाईँको मुनि पनि तपाईँले चाहिँ स्टार डायमन्डहरू क्रिएट गर्नुहुन्छ भने त्यति बेला कम्पनीले अरू आउने चारवटा बोनसको साथ साथमा यो बोनस पनि फेरि तपाईँलाई एक्स्ट्रा गरिदिन्छ, जुन चाहिँ 5 to 15% भएर आउँछ। र यसको पनि आउने तरिकाहरू छन्। यदि तपाईँ हामीलाई कन्फ्युज हुन्छ भने चाहिँ हामीले आफ्नो अपलाइनसँग बसेर कोअर्डिनेसन डिलिङ गर्न सकिन्छ। र अब अर्को बोनस जसलाई चाहिँ हामी इन्सेन्टिभ भनेर भनिन्छ। इन्सेन्टिभ भनेको एकचोटि मात्रै कम्पनीले दिन्छ र तपाईँ हामीलाई चाहिँ कम्पनीले चार किसिमको इन्सेन्टिभ दिन्छ। अहिलेसम्म पाँचवटा रेगुलर बोनस भयो र यो चारवटा इन्सेन्टिभ गरेर टोटल अफ 9 तरिकाले हामीले इन्कम गर्न सकिन्छ। र पहिलो बोनस हो ह्यान्डफोन इन्सेन्टिभ। जब तपाईँले तपाईँ जस्तै तिनजना बिजनेस पार्टनरहरूलाई स्टार एजेन्ट बनाउनुहुन्छ, स्टार एजेन्ट बनाउनको लागि चाहिँ तपाईँले 4500 PV भएको हुनुपर्छ। जब त्यो 4500 PV चाहिँ एकुमुलेट हुँदै हुँदै 6000 PV पुग्छ, तपाईँको मुनिको तिनजना मान्छेहरूको जम्मा जोडिएको PV, अहिलेसम्मको जोडिएको PV 6000 6000 6000 भयो भने त्यो बेलामा कम्पनीले रेगुलर तपाईँलाई दिने बोनसको साथसाथमा 850 दिराम्स एक्स्ट्रा दिन्छ, वान टाइम इन्सेन्टिभ। र त्यो इन्सेन्टिभ भनेको तपाईँ हामी सबै मेम्बर हुँदै फेरि त्यो इन्सेन्टिभ चाहिँ हाम्रो खातामा आएर बसेको हुन्छ। जुन दिन तपाईँ डिएक्सनको मेम्बरसिप हुनुहुन्छ, जुन दिन तपाईँले चाहिँ आफूलाई हेल्दी राख्ने डिसिजन गर्नुहुन्छ र प्रोडक्ट युज गर्नुहुन्छ, त्यही दिनबाट तपाईँको खातामा यो ह्यान्ड फोन इन्सेन्टिभ 850 दिरम आएर बसेको हुन्छ। तर त्यो लिनको लागि चाहिँ तपाईँले तपाईँ जस्तै तिनजना मान्छेहरूलाई पनि सिस्टममा ल्याएर उहाँहरूलाई पनि 6000 6000 एकोमोडेटेड PV बनाउनु भयो भने त्यो दिन तपाईँले रेगुलर बोनसको साथमा पाउनुहुन्छ। र अर्को चाहिँ ओभरसिज ट्रिप इन्सेन्टिभ। यो भनेको चाहिँ कम्पनीले तपाईँलाई 5800 दिरम एक्स्ट्रा दिन्छ फेरि, यो पनि वान टाइम, यो पनि तपाईँको खातामा तपाईँ मेम्बर भएकै दिनमा आएर बसेको हुन्छ। त्यो लिनको लागि चाहिँ तपाईँले आफ्नै डाइरेक्ट 5जना साथीहरूलाई अघि तपाईँले लिएको जस्तै 800 850 दिराम चाहिँ सबैजनालाई चाहिँ तपाईँले उपलब्ध गराउनु भयो सिस्टमको थ्रु। सबैजना तपाईँको 5जना डाइरेक्ट लाइनको साथीहरूले चाहिँ 850 850 ह्यान्डफोन इन्सेन्टिभ पाए भने त्यो बेलामा चाहिँ तपाईँले फेरि यो ओभरसिज ट्रिप इन्सेन्टिभ भनेर 5800 दिराम तपाईँको अलङ विथ बोनस फेरि कम्पनीले दिन्छ। अब तपाईँको 5800 भनेको ठुलो एमाउन्ट हो, यो ठुलो एमाउन्ट हो, एउटा हेल्दी एमाउन्ट हो। अब यसको उद्देश्य भनेको चाहिँ तपाईँ कम्पनीमा चाहिँ भिजिट गर्न जानुहोस्। तैँले चाहिँ आफै खुद आफ्नो कम्पनीमा गएर भिजिट गर, हेर साँच्चै यो कम्पनी कस्तो छ त। किनभने तपाईँलाई एउटा सिक्रेट भनिदिउँ, कुनै पनि कम्पनीले यदि सामान प्रोडक्सन बनाउँछ भने त्यो कम्पनीले कस्टमरलाई अलाउडै गर्दैन कि भित्र जानै दिँदैन। त्यो भने त्यो किन भन्छ भने त्यो कम्पनीले कसरी बनाउँछ बनाउँछ नि सामान। यदि कोका कोला पेप्सी पिउने कम्पनीले चाहिँ तपाईँलाई त्यो बनाउने ठाउँमा जान दिन्छ र त्यो कम्पनीको गेटमा ए कति सेक्युरिटी लगाएर तपाईँलाई जानै दिँदैन त्यहाँ। हाम्रो कम्पनीले भन्छ कि तपाईँ विश्वासको लागि अब तपाईँले भिजिट गर्नुपर्छ, तब मात्रै तपाईँलाई विश्वास हुन्छ भनेर भन्छ। इमेजिन गर्नुहोस्, कुनै पनि दुनियाँको कम्पनीले तपाईँलाई यो प्रोडक्सन गर्ने कम्पनीभित्र छिर्नै दिँदैन। हाम्रो कम्पनीले चाहिँ पैसा दिएर please come to visit so that you have more freedom. र अर्को छ 8 नम्बरको छ travel seminar incentive. Travel seminar incentive, यही चिजले चाहिँ मलाई डिएक्सन गर्न दिन रात झन् मोटिभेट गर्छ। तपाईँलाई थाहा छ यो के हो? How many of you want to visit the world? तपाईँहरूमध्ये कतिजनालाई म यो विश्व घुम्छु भने जस्तो लागेको छ? तपाईँहरूको सपना छ कि म चाहिँ दुबईमा आएर काम मात्रै होइन, I will go to travel to the next country छ? त्यो अवस्था चाहिँ हुँदैछ किनभने हामी डिएक्सन भित्र छौँ र डिएक्सनले त्यो पनि अपर्च्युनिटी हामीलाई दिएको छ। हरेक वर्ष तपाईँले मेहनत गरेर कम्पनीले दिएको टार्गेटलाई अचिभ गर्नुभयो भने तपाईँले हरेक वर्ष डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा भिजिट गर्न पाउनुहुन्छ, त्यो पनि फ्रीमा। तपाईँ मात्रै होइन, तपाईँको फ्यामिलीलाई लिएर पनि तपाईँले घुम्न पाउनुहुन्छ। र यो सिस्टममा जब तपाईँ एकचोटि क्वालिफाइड हुनुहुन्छ यो ट्राभल इन्सेन्टिभको लागि, प्रोबेबली तपाईँ चाहिँ अब आउने हरेक साल चाहिँ तपाईँ क्वालिफाइड हुने ग्यारेन्टी हुन्छ, किनभने तपाईँको अर्गनाइजेसन, तपाईँको टिम अलरेडी तपाईँको बिजनेस सेटअप भइसकेको हुन्छ, तपाईँ अलरेडी बिजनेसम्यान भइसकेको हुन्छ। तपाईँ यो बेलासम्म पुग्ने बेलासम्म चाहिँ मेहनत छ, त्यसपछि चाहिँ तपाईँ नमरुन्जेलसम्म तपाईँ र तपाईँको फ्यामिलीलाई तपाईँले यदि घुम्न चाहनुहुन्छ भने चाहिँ डिएक्सन गर्नुहोस् भनेर जब मलाई अपलाइनले भन्नुभयो तब म चाहिँ मलाई यो बिजनेस त मेरो लागि रहेछ जस्तो फिल भयो। र अर्को छ 9 नम्बरको bonus, international profit sharing. Profit sharing भन्ने बित्तिकै प्रफिट सेयरिङ पाउनु चाहिँ तपाईँले सेयर हाल्नु परेको हुन्छ क्या कम्पनीमा, सेयर होल्डर हो क्या तपाईँ। यदि ठुलो कम्पनीमा चाहिँ कसै साथीभाइले चाहिँ लेस सेयर हालौँ त्यहाँबाट हाम्रो प्रफिट आउँछ भन्यो भने चाहिँ हामीले जब चाहिँ अब अरबौँ अथवा लाखौँ अथवा करोडौँ रुपियाँ इन्भेस्ट गरिन्छ एउटा ठुलो हाइड्रो पावरमा, जब त्यसले हाइड्रो पावरले बिजुली उत्पादन गरेर त्यो बिजुली सेल भएर प्रफिट आउँछ, अनि त्यसपछि त्यो प्रफिट डिभाइड हुन्छ कि बाहिर कम्पनीहरूमा। र डिएक्सएल कम्पनीको सिस्टम यस्तो छ कि तपाईँ जुन दिन स्टार डायमन्ड बन्नुहुन्छ, 6जना साथीहरूलाई तपाईँले चाहिँ स्टार एजेन्ट बनाएर स्टार डायमन्ड बनाउनुहुन्छ, त्यो दिनपछि कम्पनीले तपाईँलाई कम्पनीको प्रफिटको 2% प्रफिट सेयरिङ चाहिँ स्टार डायमन्ड र त्योभन्दा माथिको पोजिसनको मान्छेहरूलाई चाहिँ डिभाइड गरिदिन्छ कम्पनीले। भनेपछि you will become the share holder of the company once you become a star diamond. Imagine गर्नुहोस्, जब तपाईँ स्टार डायमन्ड हुन्छ तपाईँ भनेको कम्पनीको सेयर होल्डर हो क्या। तपाईँले पैसा नहाले पनि, इन्भेस्ट नगरे पनि कम्पनीले त तपाईँलाई सेयर होल्डरमा प्रफिट सेयर गर्छ। यो बाहिर कहीँ पनि मैले देखिनँ, त्यही भएर त्यही कुराले मलाई डिएक्सन गर्न झन् मोटिभेट बनायो। त्यो त रह्यो कि डिएक्सएल कम्पनीको सिस्टमले कति तरिकाको इन्कम दिन्छ भन्ने कुरा। Do not forget one thing है, रिटेल प्रफिट मैले जुन तपाईँलाई पहिलोचोटि भनेको थिएँ नबिर्सिनु होला, किनभने रिटेल प्रफिट भनेको यस्तो प्रफिट हो अहिलेसम्म दुनियाँको बिजनेसले गर्दै आएको र लिइरहेको एउटै मात्रै single way of earning money is retail profit. त डिएक्सएलले रिटेल प्रफिटको साथमा अरू 8 तरिकाको टोटल 9 तरिकाको बोनस दिन्छ भने इमेजिन गर्नुहोस् तपाईँ बिलियनियर, तपाईँ धनी हुने दिन अब धेरै टाढा छैन। यदि तपाईँले आज जोइन हुनुभयो 300 पिबी गरेर, डिएक्सनको सिस्टम लिन चाहिँ तपाईँले 100 पिबी गर्नुपर्छ। 100 पिबी भने के होला भन्नु होला, त्यो चाहिँ तपाईँले आफ्नो अपलाइनसँग कोअर्डिनेसन गर्नु होला। 100 पिबी गर्दाखेरि तपाईँले कति पैसा बराबरको सामान किन्नुपर्छ भनेर। तर यदि तपाईँले 300 पिबी गरेर यदि बिजनेसलाई सुरु गर्नुभयो भने तपाईँको इन्कम कति आउँछ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँ रेडी हुनुहुन्छ? यो भन्नुको कारण चाहिँ तपाईँ आउनु सिस्टममा, त्यसपछि मैले जे भन्छु त्यही फलो गर्नुहोस्। If you follow the same, then you come to know how much you will earn end of the month. पहिलो महिना तपाईँले 300 पिबी गरेर सिस्टम लिनुभयो, कति पाउनुहुन्छ तपाईँले? जब तपाईँ 300 PV हुन्छ तपाईँलाई कम्पनीले 9% दिन्छ। त्यो 9% भनेको अप्रोक्सिमेटली 27 दिराम तपाईँले पाउनुहुन्छ। 300 PV चाहिँ बराबरको सामान किनेर इन्भेस्ट गरेर तपाईँ यदि यो सिस्टममा आउनुभयो भने। दोस्रो महिना हेरौँ, तपाईँले जे गर्नुभयो you will do the same, तर दुईजना मान्छेलाई बोलाएर। कुरो क्लियर छ होइन त?
हो।
तपाईँले 300 PV गरेर जोइन हुनुभयो, दुईजना सेकेन्ड महिना जम्मा दुईजना मान्छेलाई बोलाउनु भयो है, जम्मा। यो भनेको मिनिममको कुरा गरेको, म्याक्सिमम तपाईँले जति धेरै बोलाउनुहोस् त्यति नै इन्कम आउँछ। तर दुईजनालाई बोलाउनु भयो भने त्यो महिनामा तपाईँको इन्कम कति हुन्छ त? कति रहेछ? 54 दिरम। पहिलो महिनामा तपाईँले कति पाउनु भएको थियो अघि? अब सेकेन्ड महिनामा कति पाउनुभयो? 54 दिरम। अब थर्ड महिनामा तपाईँले यो भनेको चाहिँ 2x2 plan हो है। हरेक महिना दुईजना मान्छे ल्याउने के, हरेक महिना दुईजना बिजनेस पार्टनर खोज्ने के, हरेक महिना दुईजनालाई अवसर दिने के, लाइफ चेन्ज गर्ने। त्यति गर्ने तपाईँले हिक्मत राख्नुभयो भने ल हेर्नुहोस्। अब दोस्रो महिना तेस्रो महिनामा के भन्दाखेरि तपाईँले फेरि दुईजना थप्नुभयो, तल ल्याएको तपाईँको साथीलाई पनि त्यही भन्नुभयो, प्लिज दुईजना मान्छेलाई ल्याउनुहोस्, दुईजना बिजनेस पार्टनर ल्याउनुहोस्। दुईजना भनेर त गाह्रो छैन नि त होइन? उसले ल्यायो भने तेस्रो महिनामा तपाईँलाई सिस्टमले कति इन्कम दिन्छ त? तेस्रो महिनामा तपाईँलाई सिस्टमले भनेको 216 दिरम तपाईँलाई इन्कम दिन्छ। Let's go to the 4 month. 4 month भने सेम त्यही, ओन्ली 2x2 है, 2x2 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 2x2, don't forget. दुईजना ल्याउने, नयाँ साथीलाई प्लिज दुईजना ल्याइज भन्ने, जब नयाँ आउँछ त्यसलाई पनि दुईजना ल्याइज भन्ने, आफूले पनि फेरि दुईजना ल्याउने। हरेक महिना दुई दुईजना ल्याउँदाखेरि चौथो मन्थमा चाहिँ तपाईँ स्टार एजेन्ट भइसक्नुहुन्छ। कतिौँ महिनामा? चौथो महिनामा तपाईँ स्टार एजेन्ट हुनुहुन्छ।
चौथो महिना।
यदि दुई दुईजना ल्याएर 300 पर्सनल पोइन्ट चाहिँ 300 गरेर स्टार्ट गर्ने हो भने चौथो महिनामा तपाईँ स्टार एजेन्ट हुँदाखेरि तपाईँको बोनस 783 दिराम आउँछ। अब तपाईँले सम्झिनुहोस् पहिलो महिनाको बोनस कति थियो र यो चौथो महिनाको बोनस कति छ, र तपाईँले गरेको के हो? दुईजना मान्छेले ल्याएको त्यही सिकाएको, प्लिज दुईजना ल्याइज, दुईजना ल्याइज, दुईजना ल्याइज, र तपाईँले 300 पिबीको सामान किनेको हरेक महिना र त्यही चिज तिमीलाई डुप्लिकेसन गरेको। पाँचौँ महिनामा still you're star agent, तपाईँ अझै स्टार एजेन्ट हो, तैपनि पाँचौँ महिनामा सेम त्यही चिज कपी गर्दाखेरि तपाईँको बोनस कति आयो?
2565।
अब चाहिँ अलिअलि आयो जस्तो छ है, 2500। यो भनेको त लगभग हाम्रो एभरेज स्यालेरी हो नेपालीले कमाउने दुबईमा, हो कि होइन?
हो।
अब यति चाहिँ पाँचौँ महिनामा आउन थाल्यो भनेपछि अब सिस्टमको पावर, म तपाईँलाई सिस्टमको यो लेभरेजको, मल्टिप्लिकेसनको, नेटवर्क मार्केटिङको र डिएक्सनको पावर फाइदा के हो भन्ने कुरो अलिकति मात्रै मैले तपाईँलाई देखाउन खोजेको हो। छैटौँ महिनामा यदि सेम त्यही चिज कपी हो भने तपाईँ स्टार रुबी हुनुहुन्छ, तपाईँको मुनि 3जना मान्छेहरू स्टार एजेन्ट भइसकेका हुनेछन् र त्यो बेलामा तपाईँको इन्कम भनेको 6291। This is the power of direct selling, this is the power of multiplication. यो डिएक्सनमा चाहिँ दुईटा 10 भयो भने कति हुन्छ? 20, दुईटा 10 20। तर मल्टिप्लिकेसनमा चाहिँ दुईटा 10 भयो भने 100 हुन्छ कि 10 दशम 100। भनेपछि यो मल्टिप्लिकेसनको फर्मुला र यो लेभरेजको र डिरेक्ट सेलिङको फाइदा भनेको यही हो कि दुईटा 10 भनेको 100 हो, 20 होइन। सातौँ महिनामा you will become a star diamond. 7 महिनामा चाहिँ तपाईँले आएको सबै डाउन तलको 6जना मान्छेहरू स्टार एजेन्ट भइसकेको हुनेछन् र त्यो महिनामा तपाईँ स्टार डायमन्ड हुँदाखेरि सातौँ महिनामा तपाईँको इन्कम कति आउँछ त? 13,905। अब तपाईँ इमेजिन गर्नुहोस् 13,900, एप्रोक्सिमेटली 14,000 dirham. If you convert into Nepali कति हुन्छ? र यदि त्यस्तो भयो, यो डिएक्सनको सिस्टमले त्यतिसम्म दिएको छ है, हामीलाई त्यतिसम्म इन्कम दिन्छ। यो त 7 महिनाको कुरा भयो। अब it depend on you, यो तपाईँभित्र, हामीभित्र, मभित्र डिपेन्ड गर्छ कि तपाईँ कति कमाउन चाहनुहुन्छ। सो तपाईँहरू के यति इन्कम गर्न चाहनुहुन्छ? Go ahead, go ahead, you will achieve it. र यो भयो त दुईजना ल्याउँदा भयो। I will not take very much long time now, only maximum of 2 minutes, and I will make you clear if you bring 6 people what will happen. तपाईँहरू जान्न चाहनुहुन्छ यदि तपाईँले 6जना बोलाउनु भयो भने के हुन्छ?
यस।
6जना मात्रै होइन, 10जना बोलाउँदा के हुन्छ, 20जना बोलाउँदा के हुन्छ? तर म तपाईँलाई आज यदि तपाईँले 6जना मान्छे बोलाउनु भयो दुईजनाको ठाउँमा भने यो सिस्टमले कति इन्कम दिन्छ भनेर पनि त्यो पनि कुरा गर्न चाहन्छु। ध्यान दिएर सुन्नु होला। यसैले हो तपाईँलाई डिएक्सन गर्न मोटिभेट गर्ने। Nothing else, only money will motivate you to do any business. We are here in Dubai only for money, not to make our health better.
yes.
But हामी लक्की रहेछौँ कि डिएक्सनले हामीलाई हेल्थ पनि दिँदो रहेछ। सो पहिलो महिनामा तपाईँ आउनुभयो, आएकै महिनामा 6जना साथी ल्याउनुभयो। अघि त 300 पिपीको कुरा आएको थियो, त्यो धेरै भयो भन्नु होला, 100 पिपी मात्रै गरिदियो हामीले। ल पहिलो महिनामा तपाईँ आउनुभयो, 100 पिपी गरेर जोइन गर्नुभयो, त्यही महिनामा 6जना साथीहरू ल्याउनुभयो।
भने तपाईँको पहिलो महिनामा चाहिँ तपाईँ 9%मा पुगिसकेको हुनुहुन्छ, तपाईँको सबै साथीहरू 6-6%मा हुन्छ र यो महिनामा तपाईँको टोटल पिबी 700 हुन्छ, हो कि होइन?
हो।
छ आफू एक साथ होइन, 8 गर्नु छ भने आफूलाई धेरै किन्नुहोस्। त्यो भयो भने पहिलो महिनामा तपाईँको इन्कम भनेको 27 दिराम। तपाईँलाई लाग्न सक्छ त्यो 27 दिरामको पावर कति छ भनेर तपाईँले अब थाहा गर्नुहुन्छ। पहिलो महिना 27 दिराममा आयो 6जना ल्याउँदाखेरि don't worry, you will see the power of multi level marketing. दोस्रो महिनामा तपाईँले एकजना नि बोलाउनु भएन, ल 6जना चाहिँ बोलाउनु पर्यो तपाईँले पहिलो महिनामा। दोस्रो महिनामा तपाईँले त्यही चिज कपी गर्नुभयो, 6जनालाई भन्नुभयो प्लिज 6-6जना ल्याइछ, मात्रै 6जना के वान टाइम लाइफ टाइम भने जस्तै तपाईँले यदि फर्मुला युज गर्नुहोस्, 6जना ल्याउनुहोस्, दोस्रो महिना त्यही 6जना मात्रै भन्नुहोस्, 6-6जना ल्याइछ भन्नुहोस्। र सबै हामी हेल्दी हुने त हामीले अब प्रोडक्ट लिनै पर्यो। त्यो लिइसकेपछि दोस्रो महिनामा तपाईँको total accumulate group point value चाहिँ 5000 हुन्छ र 5000 हुने तपाईँ दोस्रो महिनामा स्टार एजेन्ट बनिसकेका हुनुहुन्छ। तपाईँ 4 महिना पुगेपछि स्टार एजेन्ट बन्न चाहनुहुन्छ कि दोस्रो महिनामा स्टार एजेन्ट बन्न चाहनुहुन्छ?
दोस्रो महिना।
त्यो अप टु you, तपाईँमा डिपेन्ड गर्छ। तर तपाईँ एक महिनामा पनि स्टार एजेन्ट बन्न सक्नुहुन्छ। यदि 6x6 को प्लान गर्नुभयो भने तपाईँ दोस्रो महिनामा स्टार एजेन्ट बन्नुहुन्छ र दोस्रो महिनामा तपाईँलाई सिस्टमले दिने बोनस सबैजना तपाईँको बिजनेस पार्टनरहरूलाई पनि पैसा डिस्ट्रिब्युट गरेर अब तपाईँलाई कति आउँछ त? एक्साइटेड हुनुहुन्छ?
Yes.
तपाईँको दोस्रो महिनाको बोनस हो 697 दिरहम। दोस्रो महिनाको बोनस हो 697 dirham. Let's go to the third month. Same thing, तपाईँले चाहिँ एकजना पनि मान्छे जोड्नु भएन, 6जनालाई सिकाउनु भयो, 6 6 6 6 जना ल्याइज भनेर। र तेस्रो महिनामा पुग्दाखेरि सबैभन्दा तल आएको 36जनाले पनि 6 6 6 6 6 जना ल्याउँदाखेरि 216 जना हुन्छ। र 216 जना हुँदाखेरि तपाईँको टोटल टिममा हुने चाहिँ मान्छेहरू कति हुन्छन् त त्यो बेलामा भन्दाखेरि टोटल मान्छेहरू तपाईँको 261 जना भइसकेको हुन्छ। सबैजनाले 100 100 पिपी गऱ्यो भने तपाईँको 36,100, सरी 26,100 पिबी हुन्छ त्यो महिनामा टोटल डिजिपिपी। त्यो महिनामा तपाईँले ल्याएको पहिलो महिना जुन जोडेको 6जना साथीहरू सबै साथीहरू चाहिँ स्टार एजेन्ट भइसकेको हुनुहुन्छ। किनभने तपाईँले जोडेको सबै 6जना साथीहरूको लागि भनेको त्यो महिना दोस्रो महिना हो। जसरी हामी तपाईँ दोस्रो महिनामा स्टार एजेन्ट हुनुभएको थियो त्यसै गरी सबैजना साथीहरू चाहिँ यो महिनामा स्टार एजेन्ट हुनुहुन्छ र तेस्रो महिनामा तपाईँ स्टार डायमन्ड भइसकेको हुनुहुन्छ। सो तपाईँहरू जान्न चाहनुहुन्छ तपाईँ तेस्रो महिनामा स्टार डायमन्ड हुनुभयो यदि 6 6जना ल्याएर भने कति इन्कम आउँछ भनेर?
Yes.
Let's check it. 4,497 dirham in 3 months. Is it a small amount? यही चिजले हो मैले डिएक्सनको सिस्टम लिएको। टु बी अनेस्ट, पहिलो दिन म डिएक्सनको अफिस आउँदाखेरि मेरो अफलाइन, मेरो मेन्टर, मेरो ग्रेट लिडर मिस्टर राजले मलाई यो कुरा देखाउनु भएको थियो। त्यही दिन मैले डिएक्सन जोइन गरेको, not because of health, but in fact म एकदम रोगी मान्छे थिएँ बचपनबाट। डिएक्सनको प्रोडक्ट खाँदै जाँदाखेरि मेरो त्यो पनि बिमार क्योर भएको कारणले I'm so happy now, I'm so happy that I'm sure in the future I will change my life only through DXN system and DXN platform. So all of you can change, all of you can do that. Let's go to the third month. तपाईँले चारौँ महिनामा जानुभयो, त्यही चिज 6x6 6x6 copy गर्नुभयो भने तपाईँले ल्याएको 6जना मान्छे सबै मान्छेहरू चाहिँ त स्टार डायमन्ड भइसकेको हुन्छ। किनभने तिनीहरूको लागि त्यो तेस्रो महिना हो, तपाईँको लागि चौथो महिना हो। अथवा तपाईँले ल्याएको 6जना मान्छे जब स्टार डायमन्ड हुन्छ तपाईँ के हुनुहुन्छ?
Triple diamond.
तपाईँले ल्याएको 6जना मान्छे स्टार डायमन्ड हुँदा तपाईँ के हुनुहुन्छ?
Triple diamond.
Triple diamond. र यो यदि यो सिस्टम, यो फर्मुला 100% कपी भयो भने तपाईँको सिस्टममा तपाईँको चौथो महिनाको बोनस कति हुन्छ त? तपाईँ हेर्न चाहनुहुन्छ? तपाईँ जब ट्रिपल डायमन्ड हुनुहुन्छ तपाईँको मुनिको सबैजना मान्छे डायमन्ड हुन्छ। डायमन्ड भइसकेपछि तपाईँको डिफ्रेन्सिभ बोनस आउँदैन, ओभरराइड बोनस तपाईँको आउँदैन, किनभने तपाईँ पनि 37%मा, तपाईँको सबै डायमन्डहरू 37%मा, जिरो बोनस। तर त्यहाँनिर अर्को बोनस थपिन्छ, त्यो हो लिडरसिप बोनस र डेभलपमेन्ट बोनस। त्यो थपेपछि development bonus 5%, leadership bonus 5%, ओभरअलमा total तपाईँको 10% प्रफिट। र तपाईँ आफै हिसाब गर्नुहोस् त्यो बेलामा तपाईँको पोइन्ट भनेको कति भएको छ? टोटल पोइन्ट 1,56,000, 1,56,000 पोइन्ट भएको छ। ओभरेजमा तपाईँले 10% पाउनुहुन्छ। तपाईँ आफै क्यालकुलेट गर्नुहोस्। Don't worry, I just tell you कति आउँदो रहेछ भनेर तपाईँलाई उत्सुकता भयो होला, मै भनिदिन्छु। तपाईँ जब टिडी हुनुहुन्छ चौथो महिनामा, त्यो बेलामा तपाईँको बोनस आउँछ 22,471। If you go to the next month, same formula यदि तपाईँले युज गरेर अर्को महिना जानुभयो भने तपाईँको बोनसको लेभल 1 लाख भन्दा पनि माथि पुगिसकेको हुन्छ। र तपाईँले जब पहिलो महिनामा 27 दिरमा आयो र यो पाँचौँ महिनामा पुग्दाखेरि 22,000 दिरमा आयो। र यही हो कि मल्टिलेभल मार्केटिङको पावर, यही हो डिएक्सनको पावर। र तपाईँहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै डिएक्सनको सिस्टमलाई बुझ्नु होला। यो सिम्पली छ। यो चिज गर्नको लागि तपाईँले मात्रै एउटा चिज, दुईटा चिज गर्नुपर्छ। एउटा चिज भनेको आफू हेल्दी हुन्छु भनेर विश्वास गर्नुपर्छ र दोस्रो चिज भनेको मसँगै सबैजनालाई हेल्दी बनाउँछु भनेर विश्वास तपाईँले चाहिँ आफूलाई।